भूपी शेरचनले कुनै बेला असाध्यै भावनामा बगेर एउटा सर्वकालीन कविता लेखेका थिए। हुँदैन बिहान दुई चार तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। त्यो कविताको मर्मले छोएरै हुनुपर्छ। मुलुकमा वर्षौंदेखि सपुतहरूलाई मारियो। कैयौं सपुतहरूले तपाईँले देखाएको नयाँ नेपाल हेर्नै पाएनन्, तपाईँको समृद्धि छुनै पाएनन्, तपाईँको पानी जहाज, मोनो र मेट्रो रेल चढ्नै पाएनन्, प्याट्ट बटन थिचेर भ्वार्र ग्यास बाल्नै पाएनन्, किनकि मुलुक कपुतहरूको हातमा गयो, हामी कपुत शासित भयौँ। त्यही कविताको भावनामा बगेर हुनुपर्छ। तपाईँ पनि कपुतहरूको काँध चढेर गोविन्द केसी जस्ता सपुतलाई मार्न लाग्नु भएको छ। तर प्रधानमन्त्रीज्यू, भूपीले गलत लेखेका थिए। मुलुक बन्न सपुत होइन, कपुत नासिनुपर्छ। तपाईँ सपुत बन्ने कि कपुत, अबका केही महिनाहरूले बताउनेछन्। तपाईँलाई बोकेर हिँड्ने कपुतहरूको नियत मभन्दा बढी तपाईँ आफै बुझ्नुहुन्छ। मलाई ती कपुतहरूभन्दा तपाईँ र मेरो मुलुकको बढी चिन्ता छ। यो नाशवान शरीर नासिनुभन्दा अघि मुलुक नै नाश हुनबाट जोगाइदिनुहोस् प्रधानमन्त्रीज्यू। अलि अस्ति तपाईँलाई बोकेर हिँडिरहेका त्यस्तै एकजना अद्वितीय मार्सी धनी विद्वान दुर्गा प्रसाईले एउटा टेलिभिजन अन्तर्वार्तामा भनिदिए, अनसन बसेर एक दुईजना मान्छे मर्दैमा केही बिग्रदैन। नन्द अधिकारी मरेकै त हुन्, मर्नेलाई मर्न दिनुपर्छ। एक मनमा लाग्छ यो सुनेर तपाईँको मन एकपटक चसक्क पक्कै गरेको हुनुपर्छ, तर आफैलाई बोकेर हिँड्ने भरियाको डरले तपाईँ बोल्न सक्नु भएन। अर्को मनमा लाग्छ तपाईँलाई यस्ता कुराले छुँदै छुँदैन, तपाईँ एक सिँगे गैँडा भइसक्नुभयो। तपाईँले भन्नुहुन्थ्यो नि, एक सिँगे गैँडा नेपालमा मात्र पाइन्छ, अन्त पाइन्न। हो प्रधानमन्त्रीज्यू, मैले बल्ल थाहा पाएँ। कसैलाई दुःख नदिई जुम्लामा सत्याग्रह गरिरहेका गोविन्द केसीमाथि धरपकड गर्न जाँदा प्रहरीको गोलीले प्रहरीसहित अरू थुप्रै घाइते भए। मलाई थाहा छ तपाईँलाई यो खबरले पनि पक्कै छोएन। IS, Taliban जस्ता समूहले मात्रै अस्पतालमा आक्रमण गर्छन् भनिन्थ्यो, सुनिन्थ्यो। त्यो क्रमभङ्गता तपाईँको दुई तिहाई बाहुबली सरकारले गरिदियो। जननिर्वाचित सरकारले अस्पतालमै गोली चलाउने यस्तो घटना पनि एक सिँगे गैँडा जस्तै विश्वमा अन्त कतै देख्न पाइन्न ओलीज्यू। अस्पतालभित्र गोली चलाएर सार्वजनिक स्थान माइतीघर मण्डलामा प्रवेश निषेध गर्ने लोकतन्त्र पनि अन्त देख्न पाइन्न ओलीज्यू। पञ्चायत पुनः बिउताउन तपाईँले गर्नुभएको यस्तो भगीरथ प्रयास देखेर नागार्जुनबाट एकजना बुढो मान्छे खिसिक्क हाँसिरहेका होलान्। उनी त हाँसुन्, केही छैन, बुढेसकालमा हाँस्दा अनुहार उज्यालो हुन्छ, जग चाहिँ नहाँसोस्। तपाईँलाई सम्झना छ, शेरबहादुर देउवाले चुनावमा आत्तिएर एकपटक भनेका थिए, कम्युनिस्टको सरकार आयो भने त रुन पनि पाइन्न। त्यति बेला उनलाई उडाउनेमा म पनि एक थिएँ। अस्ति जनतासँग प्रधानमन्त्री कार्यक्रमको प्रमोमा तपाईँले पिलित्त आँसु झारेको देखेपछि चाहिँ देउबा फेरि पनि मेरो नजरमा गलत साबित भए। रुन पाइने रहेछ, कम्युनिस्ट प्रधानमन्त्री नै रोएपछि काङ्ग्रेस मण्डले रुन नपाउने प्रश्नै हुँदैन। हाम्रा प्रधानमन्त्री यति कोमल हृदयका छन् भन्ने देखेर मेरो पनि मन पग्लिएको थियो प्रधानमन्त्रीज्यू। गैँडाको आँसु देखेर म पनि बहकिएछु, सरी, माफ गर्नुहोला। प्रधानमन्त्रीज्यू, राणा शासन त भोगिएन, त्यति बेला बा पनि जन्मनु भएको थिएन। पञ्चायतको भने धमिलो सम्झना छ। 2046 सालको जनआन्दोलन उत्कर्षमा पुगिरहँदा मेरो आँखै अगाडि दाङमा पुलिसको गोली लागेर एकजना ढलेका थिए। त्यसको कैयौँ दिनसम्म म राति निदाउन सकिनँ, झस्किरहन्थे। जति गोली चले पनि जुलुस निस्किन छाडेन। बुवासँग म पनि लुखुर लुखुर हिँडेर त्यति बेला तपाईँ पञ्चायत विरोधी आन्दोलन गर्दा 14 वर्ष जेल बसेर भर्खर निस्किनु भएको थियो। तपाईँको अथक प्रयासले पञ्चायत ढल्यो।
त्यसको 16 वर्षपछि म 2062 फागुनमा डिग्री पढ्न काठमाडौँ आएँ। लगत्तै एक महिनापछि चैतमा त्यस्तै अर्को जनलहर उर्लियो। म आफै ढुङ्गा हान्न हिँडेँ। 19 दिनपछि ती तानाशाहले घुँडा टेके। मेरो आँखै अगाडि दुई तानाशाही व्यवस्था ढले। त्यसपछि तपाईँ जन्मनुभयो। प्रधानमन्त्रीज्यू, म सामान्य नागरिक हुँ। कहिलेकाहीँ लेख्छु, मनको बेग अक्षरमा उतार्छु। लेख्दा लेख्दै कहिलेकाहीँ बहकिएर अलि बढी आक्रोश पोख्छु। तपाईँलाई लेखेको यो पत्र पनि त्यस्तै मनको आक्रोश हो। यही पत्रको आधारमा तपाईँले मलाई जति बेला जहाँ पनि समातेर जेल हाल्न सक्नुहुन्छ, किनकि तपाईँलाई ढाडको पुछारमा पुछार जोडेर स्तुति गान गाएको मात्रै मनपर्छ। दुई तिहाई मतको पट्टीले तपाईँका आँखाहरू बाँधिएका छन्। तिनै बन्द आँखा खोल्न एकजना बुढा अन्न नखाएर जुम्ला गएका थिए। तपाईँले गोली चलाएर बुढालाई अपहरण गरी काठमाडौँ ल्याउनुभयो। तपाईँलाई मनमा नै यो बुढालाई जिते भन्ने लागेको होला, तर तपाईँले हार्नुभयो ओलीज्यू। दुई तिहाईको सरकार हल्लाएर हेलिकप्टरमा उडाउँदै जुम्ला पुर्याउन सक्ने गोविन्दले हारेका होइनन्, जितेका हुन्। तपाईँ र तपाईँका आसेपासे केही दर्जन मान्छे बाहेक सिङ्गो देश उनको समर्थनमा माखे साङ्लो भएर जुटेको छ। एकपटक सामाजिक सञ्जालमा #IamWithDRKC type गरेर खोज्नुहोस् त। तपाईँका केही थान पवनपुत्र र बनारसे सेना बाहेक, सरी बानर सेना बाहेक सिङ्गो संसार तपाईँ विरुद्ध छ। तपाईँ त वरिपरिका बानर सेना देख्दा हरेक क्षण खुसीले उन्मुक्त हुनुहुन्छ होला। ती बानर सेनाले तपाईँलाई रामबाट रावण नबनाउन् मेरो शुभेच्छा छ। यो पत्र पढेपछि ती बानर सेना एकपटक फेरि ममाथि खनिनेछन्। सत्यको पक्षमा एकजना बुढा 3 हप्तादेखि अन्न नखाई बाँचिरहेका त छन्। म गाली खाएर 2-4 दिन हाँसी हाँसी बाँच्न सक्छु, केही छैन। यति कामना छ तपाईँका बाहुबली महेश बस्नेतज्यूको आँखामा यो पत्र परोस्। प्रधानमन्त्रीज्यू, नाकाबन्दीका बेला भारत सामु नगलेका तपाईँ गोविन्द केसीका माग सामु गल्नुहुन्छ कि हुन्न हेर्न बाँकी छ। मेरो कामना छ रोगले गल्नु अघि नै देशको लागि गलिदिनुहोस्। विनम्र अनुरोध। ठुला र महान मान्छेहरू झुक्न पनि जानेका हुन्छन्। तपाईँलाई थाहा छ सपुत र कपुत बीच एउटा अक्षरको मात्रै भेद छ। हामी तपाईँ सपुत भएको देख्न चाहन्छौँ। 2/3 समर्थन हुँदाहुँदै तपाईँले पनि गर्नु भएन भने यो मुलुक 2 दशकसम्म अझै तङ्ग्रिन सक्दैन। प्रधानमन्त्रीज्यू, शेरबहादुर देउवाको अनुहार सम्झियो कि मेरो 9 नाडी गल्छ। हातभरि रगत लतपतिएका प्रचण्डमाथि पनि मलाई विश्वास र भरोसा दुवै छैन। तपाईँ भुटेको मकै हुने कि बिउ लाग्ने मकै सोच्ने बेला यही हो। मलाई थाहा छ मन कमलो हुनेहरूले अरूको भलो सोच्छन्। छाला गैँडाकै भए पनि तपाईँको मन कमलो छ, हाम्रो जस्तै। अस्ति पिलित्त झारेका आँसुले तपाईँको महत्ता अझै बढाउँछ। सुविधा सम्पन्न र उत्कृष्ट मनमोहन मेमोरियल अस्पतालको लागि लड्दा लड्दै अलि बिसन्चो भएर तपाईँ उपचार गर्न थाइल्यान्ड जानुभएको हामी बिर्सिदेऊला बरु। तपाईँले वर्षौंदेखि दिएका दुःख, व्यथिति, पीडा र आँसु बिर्सिएकै त छौँ। प्रधानमन्त्रीज्यू, देशमा स्थायी र बहुमत प्राप्त सरकार भएन भने बहुदल पछिका हरेक सरकार उम्किए। त्यसै बेला केही थान मान्छे बन्दुक बोकेर जङ्गल छिरे, मान्छे मारे। लामो समय युद्ध चल्यो। दुवै पक्षबाट हजारौं मान्छे मारिए, हजारौं बेपत्ता र हजारौं विस्थापित भए। कालान्तरमा तिनै बन्दुकधारीहरू तपाईँका दायाँ बायाँ काँध जोडेर उभिएका छन्। उनीहरूले एक दशकसम्म रगत बगाए। सिङ्गो देशले सोच्यो बहुमत दिएपछि तपाईँले पसिना बगाउनुहुनेछ, त्यो पसिनाले हाम्रो दुःख बगाउनेछ। देश छाडेर पसिना बगाउन अरब छिर्नेहरूलाई तपाईँको पसिनाले बाटैमै रोक्नेछ। तपाईँले पसिना होइन पैसा बगाउनु भयो, पैसामा बग्नुभयो। त्यही पैसामाथि उभिएर दुर्गा परसाईहरू भनिदिन्छन्, अनसन गरेर मर्नेहरू मरिरहन्छ, मर्न देऊ। तपाईँलाई त्यो पैसाले कहिल्यै पोल्छ होला कि नाइ प्रधानमन्त्रीज्यू? पोल्यो भने एकपटक आँखा चिम्म गरेर आफूले बाँडेका सपना सम्झिनुहोला, तपाईँले कोरेका बाटा सम्झिनुहोला। कदाचित पोलेन भने हामीलाई लाग्नेछ तपाईँ एक सिँगे गैँडा भइसक्नुभयो। हामी तपाईँ मान्छे भएको हेर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू। तपाईँले हरेक जसो भाषणमा भन्ने गर्नुहुन्छ, सपना देख्नुपर्छ। मैले पानी जहाज, रेल, भू उपग्रहको सपना देखेको छु। हो प्रधानमन्त्रीज्यू, सपना देख्नै पर्छ। सपनै नदेखे विपनाको पनि अर्थ हुन्न, तर सपना देख्नेका लागि सुत्नुपर्छ। तपाईँ पनि त सुतिरहनु भएको छ। त्यसैले मलाई तपाईँका सपनामा अलि धेरै विश्वास छ। तपाईँले ल्याउने रेल चढेर म 1-2 घन्टामै घर पुगौँला भन्ने सपना मेरो पनि छ। तपाईँले कोठा कोठामा पुर्याइदिने ग्यासको पाइपबाट भात तरकारी पकाउने सपना मेरो पनि छ। त्यही ग्यासमाथि ताप्के बसालेर छोरोलाई दुध तताउने सपना मेरो पनि छ। तर रेल चढ्नु अघि र पाइपको ग्यास बाल्नु अघि म यो काठमाडौँ सहरका बाटाघाटा दैनिक हिँड्नुपर्ने श्रापले पनि थिचिएको छु प्रधानमन्त्रीज्यू। मुखभरि हलगोरु झैँ बुझो लगाएर निस्सासिँदै हिँड्ने समृद्धिको सपना देख्नु भएको थियो तपाईँले? बाटाघाटाका ससाना खाल्डा पूर्ण प्रधानमन्त्रीले 50 दिनको भाका दिर्नुपर्ने विकासको मोडल हो बहुदलीय जनवाद। देशको राजधानीमा 2 घण्टा मात्रै निस्कदा हप्तौंसम्म खोकिरहनु पर्ने समृद्धि हो तपाईँले सोचेको? तपाईँलाई लाग्ला यस्ता झिना मसिना कुरा केरकार गरेर 14 वर्ष जेल बसेको 2/3 प्रधानमन्त्रीलाई चिठी लेख्ने? त्यत्रा भारत र चीनसँग कत्रा कत्रा सम्झौता गरे, द्विपक्षीय सम्बन्ध उचाइमा पुर्याइसके, अझै पुगेन? यस्ता झिना मसिना कुरामा गनगन गर्ने, कचकच गर्ने? गर्छु प्रधानमन्त्रीज्यू। तपाईँका गौरवशाली मित्र प्रचण्डज्यूलाई पनि यिनै गुनासा केरकार गरेर 17 महिना अघि यस्तै पत्र कोरेको थिएँ। हामीले वर्षौंदेखि यस्ता गुनासा बाहेक अरू के नै पो गर्न सक्छौँ र? बाटोको धुलो, सहरको मैलो, यातायातको दुःख, खाद्यान्नको विषादी, कर्मचारीको ढिला सुस्ती, यस्तै यस्तै गुनासो गर्दैमा हाम्रो आधा जीवन बितिसक्यो। मनको यस्तै दुःख बिसाउँदै प्रधानमन्त्रीलाई चिठी लेख्ने युगमै छौँ। अझै पनि विमानस्थल र सरकारी अस्पतालका चर्फी सफा भएनन् भन्दै एट हेलो सरकार गुहार्ने युगमै छौँ हामी। पानी जहाज र रेलबारे सोच्ने फुर्सदै पाएनौँ प्रधानमन्त्रीज्यू हामीले। यो देशमा केही उपाय नदेखेर अरब कुदेका युवा देख्दा तपाईँलाई लाग्दैन देश समृद्ध होइन, समृद्ध भइसक्यो। युवा रित्तिएर देश वृद्धै वृद्धले भरियो। वार्षिक 5 लाख रोजगारी सिर्जना गर्छौँ भनेर घोषणापत्रमा लेख्नु भएको थियो होइन तपाईँले? तर वार्षिक 5.5 लाख पासपोर्ट मात्रै सिर्जना भए। त्यही थियो तपाईँको समृद्धि सपना प्रधानमन्त्रीज्यू। होइन, तपाईँको सपना त्यो होइन। केही आसेपासे र केही मार्सी चामल धनीहरूका सपनाले तपाईँका सपना थिचिएका मात्र हुन्। मलाई आशा छ यो बोझबाट तपाईँले छिट्टै त्राण पाउनुहुनेछ। बोझ मात्रै होइन, पापबाट पनि मुक्ति पाउनुहुनेछ। विद्यासुन्दर शाक्यलाई मेयरको टिकट दिएर तपाईँले काठमाडौँवासीलाई ठुलो पाप गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। उहाँलाई देख्दा लाग्छ उहाँ यो लोकमा बस्नुहुन्न, यहाँका बाटाघाटा हिँड्नुहुन्न, यहाँका सार्वजनिक गाडी चढ्नुहुन्न, यहाँका मान्छे भेट्नुहुन्न, यहाँका सार्वजनिक शौचालय छिर्नुहुन्न, यहाँका पसलमा सरसामान किन्नुहुन्न, यो सहरका खबर पढ्नुहुन्न, यो धरतीका सामाजिक सञ्जाल चलाउनै हुन्न। उहाँ अन्यत्र लोकमा बस्नुहुन्छ र यमराजले चाहिँ पुलुक्क धरतीमा हेर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ। उहाँलाई महानगरको एउटा कुनामा सङ्ग्रहालय बनाएर राखिदिनुहोस् प्रधानमन्त्रीज्यू। हामी टिकटै काटेर उहाँको दर्शन गर्नेछौँ। त्यो टिकटको पैसाले यो सहरमा थुप्रै शौचालय बनाउला। यो सहरको धुलो बढार्न ठुला ठुला भ्याक्युम किनौला, केही थान ब्रुमर किनौला, बचेको पैसाले कलङ्की नागढुङ्गाको बाटो बनाउला, बौद्धको हिलो सोहोरेर पिच गरौला, यो सहरका सबै खाल्टा पुर्याउला। विद्यासुन्दरलाई टिकट दिएको पाप मोचन गर्न तपाईँ आफैले विकासको मूल फुटाल्नुहुनेछ भनेर आशा गरिबसेको छु प्रधानमन्त्रीज्यू। म आशा गर्न र सपना देख्न पनि तपाईँले नै त हो सिकाउनु भएको। व्यथितिमा शून्य सहनशीलता भन्नुहुन्थ्यो, हामीमा सुन्ने र सुनी मात्रै राख्ने सहनशीलता विकास भएकै छ। प्रधानमन्त्रीज्यू, अलि अस्ति देशभरिको सिन्डिकेट तोड्छु भनेर कसिनु भयो। एक दुई दिन त्यसले सिङ्गो देश हल्लायो। ठग यातायात व्यवसायीहरू असिन पसिन भए। कोटेश्वरदेखि पूर्व चल्ने मयूर यातायातको बहानामा छेडिएको सिन्डिकेट विरोधी अभियान केही दिनमै हावा खुस्किएको बेलुन झैँ भयो। पछि अपुष्ट नै भए पनि खबर सुनियो, मयूर यातायातमा त तपाईँकै बाहुबली महेश बस्नेत एन्ड कम्पनीको लगानी रहेछ। मयूरलाई पूर्वको रुटमा बाटो खुल्ला गरिदिएपछि तपाईँको त्यो अभियान अहिले भेन्टिलेटरको बिरामी जस्तै भएको छ। माफ पाऊँ प्रधानमन्त्रीज्यू, धेरै लेखिरहेको छु। यस्तो देख्दा मन भतभती पोल्छ। कहिलेकाहीँ लाग्छ तपाईँका भीमकाय योजना सुन्ने र पढ्ने सहनशीलता सम्भवतः अब ममा बाँकी छैन। तीभन्दा बरु अनलाइनहरूका यौन जिज्ञासा र उमेर 55 टाइपका गसिप मात्रै पढिबसौँ। हुन त इन्टरनेटमै पढिबस्न पनि त गाह्रो छ प्रधानमन्त्रीज्यू। इन्टरनेटमा लगाएको 13% करले तपाईँको डिजिटल नेपाल सपना साउन नलाग्दै उत्तानो पर्यो। सपना उत्तानो परे त केही थिएन, फेरि अर्को सपना देख्न सकिन्छ। देशै उत्तानो नपरोस् कामना। देश जोगाउने कि आसेपासे जोगाउने, सपुत जोगाउने कि कपुत जोगाउने, गोविन्द केसी जोगाउने कि दुर्गा प्रसाद जोगाउने, तपाईँ आफै सपुत भएर युगौँ युगसम्म बाँचिरहने कि कपुत भएर मर्नु अघि नै हजारौँ पटक मर्ने। बेलुकी खाएर सुत्नु अघि एकपटक शान्त भएर सोच्नुहोला। चित्त दुखाएको भए कम्युनिस्ट नामधारी ठेट्नो सम्झिएर पूर्व पश्चिम रेलको डब्बाभित्र हुलेर पठाइदिनुहोला। बा आमा नभेटेको भए नभेटेको एक वर्ष हुन लागेछ। रेलमा आएको छोरालाई देखेर बुढाबुढी मुसुक्क हाँस्थे होला। तपाईँको कारणले कसैको अनुहारमा खुसी त छाउँछ। नेपालको जय होस्, प्रधानमन्त्रीज्यूको जय होस्। जय नेपाल।